यहीसम्म रह्यो। कहिले भेट नहुने गरी छुट्नु पर्ने भयो। म आफ्नै बाटो लाग्छु, तिमी आफ्नै बाटो लाग, यस्तै भनी मन बुझाऊ। पानीको कमी भएर अनि डक्टरले चाहिँ धन्न टाइम अलिकति टाइममा मलाई थाहा भयो क्या, मलाई अलिकति प्रब्लम भयो भनेर।
हजुर हजुर।
अनि पानी चाहिँ एकदम धेरै नखाएर त्यस्तो भएको रहेछ भरे होइन, त्यो पानी पेल्दै गइसकेपछि ठिक भइहाल्यो होइन।
ठिक भयो, हजुर।
अनि त्यो प्रब्लम पनि देखाएको थियो बिचमा। त्यस्तो पानी न एकदम इम्पोर्टेन्ट छ मान्छेको लाइफमा।
पानी इम्पोर्टेन्ट छ।
किन साथ तिम्रो माया पाएपछि तोड्न चाहिन बाचाहरू, कसम खाएपछि, कसम खाएपछि। त्यसपछि उहाँले चाहिँ हुन्छ नि के अरे ढाकर बिसाएर चाहिँ एउटा गीत गाइदेऊ न, म तिमीलाई चक्लेट दिन्छु भन्नुभयो होइन। अनि मैले चाहिँ अच्छा लेकिन लन्डनको चिसोले समाउला भन्ने गीत गाइदिएको थिएँ। अनि उहाँले चाहिँ जे होस् यति धेरै मन पराइदिनु भयो कि मलाई 2 रुपियाँ पैसा दिनुभयो होइन।
हजुर।
उहाँसँग चक्लेट चाहिँ रहेनछ, तर जे होस् मन पराएर।
हजुर। पैसा दिनुभयो। नमस्ते, स्वागत छ तपाईँलाई ओएस नेपालको ओएस टकमा। ओएस टकमा यति बेला हामीसँग कुराकानी गर्नको लागि एकजना यस्तै गायिका हुनुहुन्छ, एकदमै मिठो आवाजकी धनी, सुन्दर रूपकी धनी गायिका अप्सरा घिमिरे आजको हाम्रो ओएस नेपालको ओएस टकमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
Thank you so much.
के भइरहेछ लाइफमा भनिदिनु न अलिकति।
अब सबैलाई थाहै छ the voice of नेपालमा, the voice of नेपालको कन्टेस्टेन्ट म थिएँ अनि ब्याटलबाट आउट भएको।
हजुर।
अब ब्याटल राउन्ड the भोइसको मेरो जर्नी सकिए पनि म्युजिकल जर्नी भर्खर सुरु भएको छ। सबैजनाले माया गरिदिनु भएको छ, सबैको माया पाएको छु। आगामी दिनहरू पनि माया गरिदिइरहनुहुन्छ होला सायद, राम्रै भइरहेछ उहाँहरूको मायाले गर्दा।
माया पाइरहनु भएको छ होइन?
हजुर।
The voice of नेपालबाट सिक्नु भएको एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ के हो अप्सराजीले?
एउटा अब मैले त्यति ठुलो स्टेजमा गएर कहिले गाएको पनि थिइनँ होइन। अनि अब नेपालले त्यस्तो ठुलो इन्टरनेसनल फ्रेन्चाइज अब नेपालमा आयो अनि मैले त्यसमा पार्टिसिपेट गर्न पाएँ। ब्लाइन्ड अडिसन पार गर्दै ब्याटल राउन्डसम्म पुग्नु नै मेरो लागि धेरै ठुलो कुरा थियो।
हजुर।
कन्फिडेन्ट, अब जुन एउटा कन्फिडेन्ट लेभल हुन्छ नि त्यो अलिकति बढ्दै गएको छ होइन। अनि त्यसपछि आफूलाई चाहिँ अझ धेरै स्ट्रङ बनाउन हेल्प गरेको छ। अनि यत्रो दर्शक नेपाली, नेपाल बाहिर बस्नुहुने, नेपालमा बस्नुहुने, नेपाल बाहिर बस्नुहुने यति धेरै नेपाली दर्शकहरू सामु चाहिँ आफूलाई चिनाउन हेल्प गरेको छ। त्यही नै हो।
है, चिनाउन हेल्प गरेको छ, यस्तो यस्तो कुरा चाहिँ बेनिफिट भएको छ। अब the voice of नेपालमा जान्छु भन्ने सोच चाहिँ यहाँले कसरी बनाउनु भयो?
The voice of नेपालमा चाहिँ अब यस्तो भयो, मलाई धेरैजना मेरो विलिसरहरूले चाहिँ तपाईँ प्लिज योपालि नेपाल आइडलमा जानु होला भन्दै हुनुहुन्थ्यो नि त। अनि नेपाल आइडलमा जाने प्लान गर्दा गर्दै एक्कासी the voice of Nepal आइदियो क्या। अनि मलाई चाहिँ नेपाल आइडलभन्दा the voice of Nepal चाहिँ अलिकति बेटर फिल भयो आफैलाई पनि। अनि अब जे होस् हेरेँ नि त मैले the voice of America, the voice of India हेरेँ। अनि त्यसमा चाहिँ अलिकति राम्रो लागेको भएर चाहिँ अनि मैले चाहिँ the voice of नेपालमा जाने निर्णय गरेको।
पक्कै पनि। र गायिका हुनुहुन्छ उहाँ, निरन्तर सङ्गीत क्षेत्रमा सङ्गीतकै लागि केही गर्छु भनेर काठमाडौँ आउनुभएको 7 इयर्स बितिसकेको छ र सङ्गीतमै केही गरिरहनु भएको छ। The voice of नेपालबाट बाहिरिँदा उहाँको आँसु पनि खसेको थियो। उहाँले अफेयरमा भनिसक्नु भएको छ कि उहाँलाई खुसी हुँदा पनि आँसु झर्छ, दुःख हुँदा पनि आँसु झर्छ होइन?
हजुर,
र त्यो आँसुलाई त्यो झरिसकेपछि अनि पछि चाहिँ कस्तो फिल हुन्छ यहाँलाई? रिलिफ हुन्छ अथवा
रिलिफ हुन्छ, त्यही भएर नि रुइहाल्छु म होइन।
रुन्ची हुनुहुन्छ नि त्यो?
रुन्ची त यस्तो हतपत कसैले रुवाउन चाहिँ सक्दैन होइन, तर आफूले आफूलाई भित्रदेखि केही कुरा फिल भइरहेछ भने चाहिँ जुन कुराले चाहिँ म आफ्नो आँसु कन्ट्रोलै गर्न सक्दिनँ, कन्ट्रोल गर्न खोज्दा खोज्दै पनि त्यो देखि नै हाल्छ क्या, मतलब रुइ नै हाल्छु।
हजुर हजुर।
अनि त्यो एकदम आफूलाई अब मेरो राम्रो पक्ष भनौँ या नराम्रो पक्ष, किनभने रुनु स्वास्थ्यको लागि राम्रो पनि हो होइन।
राम्रो पनि हो। हजुर हजुर हजुर।
अनि अब मिडियाको अगाडि रुँदाखेरि चाहिँ अलिकति रुन्चीको नाम पनि पाएको छु होइन।
रुन्ची पनि भन्यो होला नि त कतिले त।
हजुर, भन्नुभएको छ रुन्ची भन्नुभएको छ, तर मलाई त्यो नाम पाउँदाखेरि मायाले राखिदिएको नाम जस्तो लाग्छ, त्यस्तो नराम्रो केही पनि लागेको छैन। किनभने मलाई नराम्रो नाम राखिदिनु भएको छैन सबैले। एउटा रुन्ची भनेको त मेरो फ्यामिलीमा मेरो मम्मीले पनि रुन्ची भन्छिन्छ, मेरो बाबाले पनि रुन्ची भन्छिन्थ्यो होइन। त्यो मलाई त्यस्तो केही पनि लाग्दैन। म पहिला धेरै जस्तो अहिले मारिदिन्छु अनि यस्तो यस्तो भनेर भनेर जिस्किरहेको हुन्थेँ क्या मम्मीहरूलाई पनि। अनि मेरो धेरै जे यस्तो मलाई रुन्ची भन्दाखेरि मलाई नराम्रो चाहिँ लागेको छैन त्यस्तो।
The voice of नेपालबाट आउट भइसकेपछि फेरि कहिले रुनु भएको छ कि छैन? त्यसपछि आँसु खसेको छ कि छैन?
छैन छैन, यस्तो अब मलाई धेरै इन्टरभ्यूमा सोधिएको पनि छ कि मलाई अब हुन्छ नि कमेन्ट्सहरू हेरेर नराम्रो लागेको छ कि नेगेटिभ पोजिटिभ कमेन्टहरू हुन्छ होइन।
पक्कै पनि, पक्कै पनि,
अनि मैले सुरुमा चाहिँ अलिअलि हेरेको थिएँ, हेर्दाखेरि अब नेगेटिभ पोजिटिभ दुइटै थियो छन चाहिँ होइन।
अवश्य पनि। हजुर।
हजुर, अनि त्यो हेर्दाखेरि चाहिँ मलाई अलिकति नराम्रो कमेन्ट देख्दाखेरि चाहिँ मलाई त्यो बानी छैन नि त आफ्नो नराम्रो सुन्ने, नराम्रो कमेन्टहरू पढ्ने होइन। त्यो देख्दाखेरि चाहिँ मैले त्यस्तो के त्यस्तो नराम्रो त गरेँ जस्तो लाग्दैन, तर त्यही पनि अब the voice of Nepal.
त्यो उहाँहरूको सोचाइमा भर पर्छ क्या। म चाहिँ नराम्रो कमेन्ट गर्नुलाई चाहिँ के भन्छु भने त्यहाँ अरूलाई त हामी नराम्रो भन्छौँ नै, त्यो सोचिरहँदाखेरि हाम्रो दिमाग त खराब हुन्छ नै।
हजुर हजुर हजुर, हुन्छ नै, हजुर
उहाँको त्यो नराम्रो भन्दा उहाँको आइडेन्टिटी पनि त्यही अनुसारको बन्छ कि के बन्ने त्यो हामीमै भर पर्छ।
हजुर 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 हजुर, मलाई पनि त्यस्तै लाग्यो। अनि त्यसपछि त्यो हेर्दाखेरि चाहिँ अलिकति ब्याड फिल भएको थियो, तर आँसु चाहिँ मेरो झर्दैन थियो, किनभने मैले एउटा यति माइन्ड मेकअप चाहिँ गरिसकेको छु कि मिडिया फिल्डमा लागिसकेपछि मैले धेरै नराम्रो कुराहरू पनि सुन्नुपर्छ, धेरै राम्रो कुराहरू पनि सुन्नुपर्छ। आफूलाई चाहिँ कस्तो बनाउँदै जाने हो र भोलि त्यो नराम्रो कमेन्ट गर्नेहरूलाई चाहिँ आफूलाई फेरि भोलि राम्रो कमेन्ट गर्ने बनाउने चाहिँ कसरी हो भन्ने कुरा आफूले सोच्ने हो कि, किनभने उहाँहरूले नराम्रो राम्रो कमेन्ट गर्नु भने आफू स्याड भएर बसेर अगाडि बढ्न छोड्न चाहिँ हुन्छ जस्तो लाग्दैन।
कुराकानी त्यस्तो रहेको छ होइन। र अब यहाँ म्युजिककै लागि भनेर आफ्नो बाबाले ल्याइदिनु भएको काठमाडौँमा, अनि बाबाले गरिदिनु भएको कुराहरू सम्झेर, आफ्नो बाबालाई सम्झेर अलिकति भावुक पनि बन्नुभएको थियो, आँसुहरू पनि झार्नु भएको थियो होइन।
हजुर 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 हजुर, त्यो त जसलाई बित्छ त्यसलाई थाहा हुन्छ होला सायद होइन, जसलाई बितेको थियो उहाँहरूले।
हो हो नि, हो नि, हो नि। जब बेला पर्छ होइन, नपरे त केही पनि थाहा हुँदैन नि त।
हजुर हजुर हजुर, नपरिकन थाहा हुँदैन, किनभने मलाई पनि हिजोको दिनमा मलाई मेरो फ्यामिलीको कोही मेम्बर नगुमाउँदा मलाई पनि अरूको आँसुको मलाई पनि केही थाहा थिएन, हुन्छ होला जस्तो हुन्थ्यो होइन।
कसरी यस्तो हुन्छ होला भन्ने हुन्थ्यो होला।
अब अहिले आफूलाई परेको छ, मैले अलिकति काहीँ केही थाहा पाएँ भने मेरो आँखामा आँसु आउँछ, म अरूको दुःख चाहिँ अहिले देख्न सक्दिनँ। जुन टाइमदेखि मेरो बाबा मतलब होइसिन त्यहाँदेखि चाहिँ अलिकति कमजोर फिल गर्न थालेको, अलिक कमजोर भएको म। नभए त्योभन्दा अगाडि त मलाई आँसु कस्तो हुन्छ साँच्चै नै फ्याक्ट कुरा हो यो, मलाई मतलब कस्तो हुन्छ आँसु भनेको, दुःख भनेको कस्तो होला, मान्छे किन टेन्सन भयो भन्छन्, टेन्सन भनेको के होला, त्यही फिल हुन्थ्यो।
मन अलिकति कमजोर भएको कसरी हुन्छ होला भन्ने लाग्थ्यो।
तर अहिले ओ my goodness, त्यो भन्न पनि सक्दिनँ कति धेरै टेन्सन हुन्छ, एक्लो लोनलिनेसले कति सताउँछ आफूलाई। आफ्नो बाबाले हरेक स्टेपमा साथ दिइरहेको मान्छे एक्कासी नहुँदाखेरि त्यो कुराले कति आफूलाई पेन हुन्छ भन्ने कुरा त मैले फिल गरिसकेको छु।
उहाँले धेरै कुरा सेयर गरिहाल्नुभयो the voice of नेपालको। अब हामी तपाईँको बाल्यकालतर्फ लागौँ होइन।
हजुर हजुर।
सङ्गीतमा लाग्छु भनेर बच्चा बेला नै सोच्नु भएको थियो कि के कुराले यहाँलाई टच गरेर म्युजिक क्षेत्रमा लाग्नुभयो?
बच्चैदेखि अब म गीत गाउँछु त्यस्तो भन्ने त बच्चैदेखि गुनगुनाउने, हिँड्ने, गाउने त्यस्तो त एकदम चञ्चले स्वभावको पहिलेदेखि होइन। तर अब 5 वर्षको उमेरमा चाहिँ एउटा यस्तो चिज भइदियो मेरो लाइफमा जुनले चाहिँ म अब हुन्छ नि गीत चाहिँ मैले गाउनु पर्ने रहेछ भन्ने मलाई फिल भइरह्यो होइन। त्यसरी चाहिँ अगाडि बढेको हो म। अनि एकजना अब मेरो घर चाहिँ उदयपुर गाईघाट, अनि त्यो बाटो हुँदै चाहिँ पहिला खोटाङ दिक्तेल, पहिला गाडी जाँदैन थियो त्यो बाटो। अनि त्यति बेला चाहिँ एकजना भरिया दाइले चाहिँ मेरो आवाज सुन्नुभयो, म बाटोमा गाउँदै हिँडिरहेको थिएँ। त्यसपछि उहाँले चाहिँ हुन्छ नि के अरे ढाकर बिसाएर चाहिँ एउटा गीत गाइदेऊ न, म तिमीलाई चक्लेट दिन्छु भन्नुभयो होइन। अनि मैले चाहिँ अच्छा लेकिन लन्डनको चिसोले समाउला भन्ने गीत गाइदिएको थिएँ। अनि उहाँले चाहिँ जे होस् यति धेरै मन पराइदिनु भयो कि मलाई 2 रुपियाँ पैसा दिनुभयो होइन।
हजुर।
उहाँसँग चक्लेट चाहिँ रहेनछ, तर जे होस् मन पराएर 2 रुपियाँ दिनुभयो।
हजुर, पैसा दिनुभयो चक्लेट किनेर खानु।
अनि त्यो 2 रुपियाँको चाहिँ मैले चक्लेट किनेको थिएँ, 1 रुपियाँको 4वटा आउने चक्लेट यति धेरै 8वटा सुन्तला चक्लेट, सायद त्यो कति धेरै मान्छे खानुभएको होला, सायद उहाँहरूले पनि मिस गरिरहनु भयो होला अहिले त मैले यहाँबाट भन्दा।
हजुर, सुन्तला चक्लेट। हजुर हजुर।
अनि जस त्यो चक्लेट चाहिँ एकदम मिठो हुन्थ्यो, कुनै हार्ट सेपमा आएको हुन्थ्यो, कुनै डल्लो, तर मैले चाहिँ थोरै पनि पाउने हजुर।
धेरै धेरै पनि पाउने अनि मिठो पनि हुने। हजुर।
अनि त्यो चक्लेटले चाहिँ घर चक्लेट लिएर चाहिँ घर गएको थिएँ म। अनि मम्मीलाई देखाएको थिएँ, मम्मी चाहिँ तँ पनि के के गर्छेस् भनेर वास्तै गरिसेन हजुर।
कहाँबाट ल्याइस् भन्नुभयो होला नि त।
अनि त्यहाँदेखि चाहिँ अनि मलाई फिल भयो, ए गीत गाउँदाखेरि त्यस्तो प्राइजहरू पो पाइने रहेछ त, मैले त गीत गाउनु पर्ने रहेछ भनेर झन् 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 त्यो हुन्छ नि इन्ट्रेस्ट बढ्दै गयो क्या। अनि गीतहरू सुन्ने, एफएमहरू एकदम सुन्थेँ म पहिला। अनि त्यसपछि त्यसै त्यसरी नै गीत गाउनु थालेको।
त्यसरी त्यसरी नै यहाँले गीत गाउन थाल्नुभयो।
हजुर हजुर, स्कुलहरूमा पनि अब कम्पिटिसन हुन्थ्यो, कम्पिटिसनमा पनि यस्तो बुकहरू अब यस्तो नोभेलहरू जित्ने त्यस्तो अब रातै भएर हुन्छ नि अब जाँदाखेरि अबिरे भरिएर जाँदाखेरि चाहिँ त्यो अर्कै सबै गाउँको मान्छेहरू पनि फलानाको छोरीले यस्तो हुन्छ नि त्यस्तो खाले हुँदो रहेछ क्या।
अबिरै अबिरले भरिने।
अनि गाउँघरको सबैको माया पाएर हुर्केको भएर होला एकदम सबैको माया पाइराख्दाखेरि अहिले अलिक कति नेगेटिभ अब चिजहरू आउँदाखेरि आफूलाई अलिकति गाह्रो मन चाहिँ दुख्दो रहेछ हजुर।
अलि मन दुख्ने होइन, त्यस्तो हुन्छ होला। र अब यहाँको परिवारलाई चाहिँ म यो क्षेत्रमा लाग्छु भनेर यहाँले कसरी भन्नुभयो, कसरी अघि बढ्यो कुरा?
यस्तो अब एसएलसी दिइसकेपछि चाहिँ मैले सोचेकै थिइनँ काठमाडौँ बिस्तारै बिस्तारै आफ्नो त्यो हुन्छ नि समयअनुसार चेन्ज हुँदै जाँदो रहेछ माइन्ड पनि होइन। अनि मैले एक्कासी एसएलसी दिइसकेपछि बाबा ल म चाहिँ अब काठमाडौँ जान्छु भनेर भने, बाबाले सुरुमा त मान्छेन, छोरी मान्छे एक्लै भनेर अलिकति बाबाको चाहिँ पुरानो खयालतको भइसिन्छ, अब आफ्नो ध्यान राख्न सक्दैन, यहाँ काखमा हुर्किरहेको छोरीलाई कसरी काठमाडौँ पठाउने होइन। अनि पछि चाहिँ एक हप्तासम्म खानै खाइदिनँ मैले होइन।
अनि ढोका थुनेर बसिदिने, बाबासँग नबोलिदिने, त्यस्तो गरेपछि अनि बाबाको एकदम माया गर्छिन्थ्यो मलाई बाबाले। अनि त्यसपछि चाहिँ अनि काठमाडौँ ल्याएर आफै होस्टेल राखिदिएर अनि गइसक्यो बाबा चाहिँ। त्यसपछि हजुर हजुर
बाबा चाहिँ त्यसरी होइन यही क्षेत्रमा लाग्छु भनेर घरमा कन्भिन्स पनि गराउनु भयो।
हजुर हजुर।
पहिलोचोटि म्युजिक सिक्न जाँदाको अनुभव सेयर गर्नु न, कस्तो भएको थियो? टिचरहरूबाट कस्तो माया पाउनुभयो? सँगै बसेर सिकिरहेका साथीहरूले के भने? आवाजको कस्तो तारिफ भयो?
श्री सङ्गीत पाठशालामा सिकेको हो मैले चाहिँ म्युजिक होइन।
हजुर।
मेरो गुरुको नाम चाहिँ चण्डीप्रसाद काफ्ले होइन। अनि उहाँलाई चाहिँ अब उहाँले चाहिँ मलाई पहिला सुरुमा गीत गाऊ एउटा अलिकति भन्नुभयो, अनि अलिकति गीत गाइदिएँ, अनि एकदम राम्रो आवाज रहेछ, अब मेहनत गर्दै गयो भने धेरै राम्रो हुन्छ भनेर भन्नुभयो। त्यसरी नै अनि अगाडि बढेँ। अनि त्यसपछि एक दिन क्लास गएन भने पनि गाली खान्थेँ म चाहिँ होइन। अब अरूलाई चाहिँ खासै गाली गर्नुहुन्न थियो, मलाई चाहिँ गाली गरिहाल्ने क्या, मतलब किनभने अलिकति सम्भावना भएको सिङ्गरहरू लापरवाही गरिदिन्छन्, यस्तो लापरवाही नहौ भनेर मतलब सम्झाउनुहुन्थ्यो। त्यस्तो खाले हुनुहुन्थ्यो, एकदम सपोर्टिभ गुरु। हजुर हजुर
गुरु है, र आवाजको पनि तारिफ भयो अप्सराजीको।
हजुर।
र अब गीत रेकर्ड गर्छु भन्ने सोच चाहिँ कसरी आयो, कसरी अघि बढ्नुभयो?
यस्तो हो, मेरो बाबाको चाहिँ अब बिस्तारै बिस्तारै बाबाको पनि सपना बन्दै गयो नि त। अनि मेरो बाबा चाहिँ अलिकति उमेरमा अलिकति बढी भइसक्थ्यो होइन। अनि मलाई चाहिँ कस्तो लाग्थ्यो भने अब आफू पनि सिङ्गर बन्ने सपना, बाबाको लागि भए पनि अलिकति गीत चाहिँ निकालिहाल्छु भन्ने अब अलिकति आफ्नो अलिकति अर्कै खाले सोच आयो क्या मलाई चाहिँ। बाबालाई अब टिभीमा देख्ने सपना, म यसरी सिकिराखेँ भने भोलि अब के हो के हो जिन्दगीको के भरोसा छ, अब अहिले त्यतिखेर नगरेको भए सायद अहिले देख्न पनि पाइसिन्न थियो जस्तो लाग्छ।
भरोसा छैन।
अहिले धन्न मैले त्यति बेला गरेछु जस्तो लाग्छ होइन। अनि धेरै कुराहरू देख्ने ऊ सपना चाहिँ पुरा भयो बाबाको। जस टिभीहरू अब आइरहन्थ्यो, कहिलेकाहीँ इन्टरभ्यूहरू हुन्थ्यो, गीतहरू बजिरहन्थ्यो, अनि के अरे पेपरहरूमा इन्टरभ्यूहरू पनि हेरिसिन्थ्यो। त्यस्तो त्यस्तो गर्दै अगाडि बढिरहेको थिएँ, एक्कासी अब त्यस्तो भयो बाबाको होइन। अनि जे सब एकदम बाबाको कारणले गर्दाखेरि नै मैले फर्स्ट एल्बम मनसुन निकालेको हो।
बाबाकै कारणले गर्दाखेरि।
हजुर।
त्यो एल्बममा बाबा सुहाउँदो कुनै बाबालाई नै भनेर गाउनुभएको कुनै गीत छ कि सबै गीतहरू?
होइन, सबै गीत त्यस्तो अब यो आधुनिक र पप गीत मिक्स गरेर बनाएको छु होइन। बाबालाई नै भनेर डेडिकेट गरेर गीतहरू चाहिँ बनाएको छुइनँ। अब जस बाबाले चाहिँ बाबाको जुन इच्छा मलाई टिभीमा हेर्ने इच्छा थियो, त्यो चाहिँ इच्छा चाहिँ बाबाको पुरा होस् भनेर मैले बनाएको हो। तर आगामी दिनमा चाहिँ एउटा बाबाको लागि डेडिकेट गरेर सोचाइमा छु।
बाबाको लागि पनि गाउने सोचाइमा हुनुहुन्छ।
हजुर सर।
ओके, तपाईँको पहिलो एल्बमको तपाईँलाई पनि अलिकति राम्रो परिचय दिएको अनि आफूलाई पनि एकदमै मन परेको एउटा गीत सुनाइदिनु न।
हजुर, मेरो चाहिँ फर्स्ट एल्बम मनसुन एल्बमको त्यो कसम खाएपछि बोलको गीत चाहिँ अलिकति मार्केटमा इमेज अवार्ड अनि त्यसपछि विन्ध्यवासिनी अवार्डमा पनि परेको थियो नोमिनेसनमा।
हजुर हजुर,
अब अवार्ड जित्ने नजित्ने त आफ्नो ठाउँमा छँदैछ, तर टप फाइभमा पर्न सफल भएको थियो।
आफ्नो ठाउँमा छ। हजुर,
त्यही गीत अलिकति गुनगुनाइदिन चाहन्छु।
ओके,
छोड्न सकिन साथ तिम्रो माया पाएपछि, तोड्न चाहिन बाचाहरू कसम खाएपछि, कसम खाएपछि, कसम खाएपछि। Thank you.
एकदमै मिठो आवाज। यो गीतहरू यहाँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ, अप्सरा घिमिरे भनेर चाहिँ टाइप गरेर। अनि त्यसपछि चाहिँ के कस्तो लाग्छ, अब मन पराइरहनु भएको छ अप्सराजीको आवाज चाहिँ यहाँले प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। अहिलेसम्म लगभग दर्जन बढी गीत गाइसक्नु भएको छ।
हजुर हजुर, मुभीहरू र अनि एल्बम एउटा मात्रै एल्बम गरेँ अहिलेसम्म। अनि अस्ति भर्खर एउटा सिङ्गल ट्र्याक पनि गरेको थिएँ, त्यो चाहिँ डुएट गाएको थिएँ मैले फिरोजजीसँग। त्यो गीतमा चाहिँ मैले आफैले पनि मोडलिङ गरेको छु, तर खासै आफूले सोचे जस्तो गर्न सकेको छुइनँ। त्यही पनि धेरैले मन पराइदिनु भएको छ। अब आगामी दिनहरूमा चाहिँ अझ राम्रोसँग वर्कआउट गरेर अझ राम्रो गर्ने।
यहाँले अर्को एउटा गीत पनि कस्तो मिठो गाउनुभएको थियो रबिन गिरीसँग है?
त्यो गीत चाहिँ डुएट सङ थियो, के अरे जस राम्रो बनाएको थियो त्यो गीत, सफल थियो यात्रा हाम्रो।
हजुर, सफल रहोस्, सफल थियो।
हजुर हुन्छ, अलिकति मतलब कन्फ्युज
त्यो थोरै सुन्न सक्छौँ? ओके, मलाई पनि एकदमै मनपर्ने अप्सराजीलाई मैले नोटिस गरेको चाहिँ यो गीतबाट अलि बढी हो।
ए हो। Thank you so much. अब कतिजनाले अब अगाडिबाटै नोटिस गर्नु होला, कतिले बिस्तारै बिस्तारै नोटिस हुने।
हो, त्यस्तै हो।
हजुर।
हजुर हजुर,
सफल थियो यात्रा हाम्रो यहीँसम्म रह्यो, कहिले भेट नहुने गरी छुट्नु पर्ने भयो। म आफ्नै बाटो लाग्छु तिमी आफ्नै बाटो लाग, यस्तै भनी मन बुझाऊ समयको माग। Thank you.
कस्तो मिठो गीत। यस्ता यस्ता मिठो मिठो गीत नेपाली सङ्गीत क्षेत्रलाई दिइसक्नु भएको छ होइन? यहाँले सङ्गीत क्षेत्रमा आउनको लागि भनेर चाहिँ कस्तो खाले सङ्घर्ष चाहिँ ओ my God मैले यस्तो पनि गरेको थिएँ भन्ने त्यस्तो केही छ?
त्यस्तो अब सङ्घर्ष त अब धेरै नै गरिन्छ होइन, जति पनि नेपाली इन्डस्ट्रीमा आउनुभएको आर्टिस्टहरू जति सबैले गर्नुभएको हुन्छ होइन।
हजुर हजुर, सबले गर्नुभएको हुन्छ। हजुर हजुर हजुर।
अब मैले चाहिँ म चाहिँ कस्तो थिएँ भनेदेखि एकदम बिहानदेखि बेलुकासम्म एकदम हिँडेको हिँडै हिँडेको हिँडै त्यस्तो थिएँ क्या म चाहिँ। मतलब स्कुल ड्रेसमै मैले धेरै हिँडेको छु होइन। अब मैले खासमा ऱ्याम्प वकहरूदेखि लिएर मैले यो हुन्छ नि कसरी आफूलाई एउटा हुन्छ नि त्यस्तोहरू पनि सिकेको छु। आफूलाई कसरी अलिकति स्मार्ट अब हुन्छ नि इन्डस्ट्रीमा लागिसकेपछि आफूलाई कसरी अरू अगाडि पर्फेक्ट बनाउने, प्रेजेन्ट हुने अरूको अगाडि, त्यो कुराहरू सिकेँ, ऱ्याम्प वकहरू सिकेँ।
हजुर, पर्फेक्ट बनाऊँ न भन्ने हुन्छ होला होइन?
अनि त्यसपछि ड्रेसअपहरूको बारेमा होइन नलेजहरू त्यस्तो सबै मैले पढेरै सिकेरै आएको हो होइन। त्यो टाइममा नि म हिल्सहरू अब हिल्स लाएर हिँड्नु पर्ने ऱ्याम्प वकहरू। अब मलाई भोलि गएर कस्तो प्लान थियो भने मेरो चाहिँ गीत गाएँ भने पनि आफै म्युजिक भिडियोमा आउँछु भनेर मैले एक्टिङ क्लास पनि लिएको हो खासमा होइन।
हजुर हजुर हजुर।
त धेरै टाइमसम्म चाहिँ लिइनँ किन मलाई त्यो स्टडी लिएर म्युजिकले गरेर मैले धेरै टाइम दिन सकिनँ। तर इन्ट्रेस्ट चाहिँ यति धेरै थियो कि मैले कलेज, म्युजिक क्लास अनि त्यस एक्टिङ अनि त्यसरी ऱ्याम्प वक एउटै एकै टाइममा सिक्थेँ क्या, 1 घन्टा 2 घन्टा त्यसरी। अनि म बिरामी नै भएको छु एकचोटि चाहिँ होइन। बिरामी भएर मेरो खासमा किडनीमा पनि एकचोटि प्रब्लमै आइसकेको थियो पानीको कमी भएर। अनि डक्टरले चाहिँ धन्न टाइम अलिकति टाइममा मलाई थाहा भयो क्या मलाई अलिकति प्रब्लम भयो भनेर।
हजुर हजुर।
अनि पानी चाहिँ एकदम धेरै नखाएर त्यस्तो भएको रहेछ भरे होइन। त्यो पानी पेल्दै गइसकेपछि ठिक भइहाल्यो होइन।
ठिक भयो। हजुर।
अनि त्यो प्रब्लम पनि देखाएको थियो बिचमा। त्यस्तो पानी न एकदम इम्पोर्टेन्ट छ मान्छेको लाइफमा।
पानी इम्पोर्टेन्ट छ। हजुर।
हामीले खानै नखाइकन हिँडे पनि एउटा पानी चाहिँ खाइरहनु पर्ने रहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट थाहा पाएको मैले। अनि त्यसपछि क्लास गयो, कलेज गयो, कलेज जाँदाखेरि कलेजको ब्यागमै एउटा हिल्स ब्यागमा राख्थेँ होइन। अनि कलेज सकेर अनि फेरि ड्रेस र ड्रेस चाहिँ त्यही हुन्थ्यो मेरो। अनि म कलेज ड्रेसमै जान्थेँ, इन्स्टिट्युट जान्थेँ, यहाँ पुतली सडकको नाम पनि मैले बिर्सकेँ अहिले चाहिँ होइन।
हजुर।
अनि त्यसपछि त्यहाँ गएर ऱ्याम्प वकमा अनि ऱ्याम्प वक गर्थेँ। ऱ्याम्प वक गरिसकेपछि फेरि एक्टिङ क्लास जान्थेँ। अनि एकैचोटि बेलुका मात्रै, बिहान हिँडेको मान्छे एकैचोटि बेलुका मात्रै होस्टेल पुग्थेँ क्या। अनि होस्टेल वार्डेनले पनि एक दिन त कम्प्लेन गरिदिनु भयो घरमा, अनि तपाईँको छोरी त बिहानदेखि गएर खाना पनि खाँदैन, होस्टेलमा पैसा मात्रै तिरे जस्तो हुन्थ्यो क्या, खानै खाँदिनँ थिएँ क्या म।
ओहो।
अनि त्यो नखाँदा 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 भोकै लाग्न छोडिसकेको थियो त्यस, हजुर बानी नै हराइसकेको थियो।
बानी नै हराएछ होइन?
अनि त्यो कलेजमा त्यही चिल्लो चिल्लो के के हुन्छ कलेजको क्यान्टिनमा खानेकुरा त्यही खाएको भरमा हिँड्ने हो म चाहिँ, त्यसरी हिँड्थेँ। अनि पछि एक्कासी होस्टेलमा आफै त्यति फेन्ट भयो क्या म, त्यो धेरै कमजोर भएर।
कमजोर भएर खानेकुराहरू टाइमिङ नभएर।
अनि हजुर अनि हजुर हजुर अनि हस्पिटल लगेपछि चाहिँ अनि त्यही अब एक्सरे सेक्सरे गर्दाखेरि चाहिँ पानी खाँदैन रहेछ, पानीको कमीले गर्दा किडनीमा अलिकति प्रब्लम देखिएको छ, युरिन इन्फेक्सनहरू यताउति भएछ। अनि त्यो गरिसकेपछि पछि अनि डिस्चार्ज भएपछि ठिक भयो। घरबाट एकदम टेन्सन लिन थाल्छ त्यसपछि चाहिँ। अनि त्यसपछि आफ्नो पनि केयर गर्न थालेँ। त्यसपछि क्लासेसहरू पनि अलिक कम गरेँ क्या मैले। त्यसरी अगाडि बढ्दै बढ्दै गएँ हजुर।
त्यसरी मोडलिङमा इन्ट्रेस्ट छैन?
यस्तो मोडलिङको लागि अफर चाहिँ आउँथ्यो, तर मैले चाहिँ खासमा आफू आफ्नै गीतमा मात्रै गर्छु भन्ने सोचेर चाहिँ अनि बसेर चाहिँ मोडलिङ गरेको छैन।
त्यसरी बस्नु भएको होइन?
हजुर मोडलिङको लागि अफर चाहिँ आउँथ्यो, तर आफैले चाहिँ अरूको गीतमा चाहिँ म गर्दिनँ भनेर।
आगामी कुराकानी त्यो नगरौँ भन्ने सोचाइ होइन?
हजुर हजुर।
आगामी योजनाहरू के के छन् त ब्युटिफुल गायिका अप्सरा घिमिरेको?
यस्तो हो, अब राम्रोसँग आफूलाई एउटा राम्रो नेपाली इन्डस्ट्रीमा अलिकति एउटा राम्रो सिङ्गर भनेर आफूलाई चिनाउन पाएँ भने नै मेरो लागि धेरै ठुलो कुरा हो होइन। अब त्यसरी आफूलाई त्यसरी एउटा राम्रो राम्रो गीतहरू ल्याएर अनि स्टेज पर्फर्मेन्स वाइज अब सबै कुरामा आफूलाई अलिकति निखार्दै लगेर आफूलाई एउटा राम्रो सिङ्गर बनाउने मात्रै इच्छा छ, त्यसपछि अरू सोचिन्छ थाहा।
Okay, wish you all the best अप्सराजी।
Thank you so much.
हामीलाई हेर्नुहुने तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। दर्शकलाई के भन्न चाहनुहुन्छ?
मलाई अब यति धेरै माया गरिदिनु भएको छ होइन, मलाई हिजो पनि माया गरिदिनु भएको थियो, आगामी दिनहरूमा पनि माया गरिदिनुहुन्छ भन्ने धेरै ठुलो आशा छ मेरो चाहिँ। म अब अझ राम्रो राम्रो गीतहरू लिएर आउनेछु। अब द भोइसमा मेरो यात्रा सकिए पनि म्युजिकल जर्नीमा हजुरको माया बिना म केही पनि छैन, त्यही भएर मलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। भोटिङ राउन्डसम्म पुग्न नपाए पनि भोट गरेर मलाई सपोर्ट गर्न कतिको इच्छा थियो होला होइन, र त्यो नपाए पनि मलाई माया गरेर मलाई भोट गरिदिनु, त्यही नै मेरो लागि ठुलो कुरा हो।
पक्कै पनि। र आजको हाम्रो कार्यक्रम हेर्नुहुने तपाईँहरू सबैलाई धन्यवाद। आजलाई भने हामी बिदा चाहन्छौँ। नमस्ते।